यहाँ तपाईँको विभिन्न ठाउँमा तपाईँको चाहिँ तराईमा हेर्नु न, तपाईँको धनुषा जिल्लामा मातृका यादव आयो भने त्यहाँका जनताहरू पिट्छु भनेको छन्। हाम्रै पार्टीका पुस्पकमल दाहाल प्रचण्डजीले पनि भन्नुभएको त्यो पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि पनि अब म स्वयं उहाँ सँगसँगै छु। सिन्धुली गढीको त्यो माथि गएर चाहिँ भन्नुभयो, भाषण गर्नुभयो, अबको 10 वर्ष पछाडि म सुधर लाइन्स बनाउँछु, हेर्दै जानु होला। खुमलटारमा मलाई उहाँहरूले आक्रमण गर्नुभन्दा नि त आक्रमण गर्नु पनि उहाँहरूलाई फेरि गाह्रै छ। फेरि मेरो पछाडि थुप्रै हुन्छ साथीहरू, अब एलएमजीका चाहिँ भयो ती लिएर आइसक्नु भएको छ, ठाउँ ठाउँमा राखिएको छ।
दर्शकवृन्द नमस्कार। मेकिङ नेपाल युट्युब च्यानलमा म अर्जुन शिवाकोटी यहाँहरूलाई स्वागत गर्दछु। आज हामी विभिन्न विषयमा गफ गर्ने सिलसिलामा आज हामी 62-63 ताका आन्दोलन गरेर आफू अशक्त र घाइते भइसकेपछि नेपालको अनुहार चाहिँ जस्ताको त्यस्तै, परिवर्तनको नाममा देश शून्य, तर आफू अपाङ्ग भएका त्यस ताकाका लाल सेनाका एकजना योद्धासँग केही विषयमा, परिवर्तनका विषयमा केही कुरा गरौँ भनेर आएका छौँ। सर्वप्रथम त यहाँलाई स्वागत गर्दछौँ कार्यक्रममा।
हजुर धन्यवाद। हजुर नमस्कार।
उपनाम शेखर।
उपनाम शेखर। हजुर।
क्रान्ति गर्दा शेखर नाम लिएर यहाँ बजारमा जाँदै गर्दा त एक किसिमको बेग्लै उमङ्ग, बेग्लै तरङ्ग मनमा आएको थियो होला नि है?
हजुर हो त, अब तपाईँले त्यति बेला त बेग्लै अलिकति जोस जाँगर पनि आएको थियो, हो नाम पनि अलिक परिवर्तन गराउनु भयो साथीहरूले। ल ठिक छ, अब आफ्नो नाम राख्दाखेरि त्यहाँ अलिकति के छ भने अब त्यही त, अनि त्यति बेला अब राज्यको शासनले चाहिँ अलिकति केही होला, अब त्यो फेरबदल गर्दाखेरि चाहिँ अलिकति आफू पनि जोगिने र जे होस् अलिकति जोस जाँगर पनि हुने क्या।
त्यतिखेर त बढी मात्रामा नामहरू अग्नि, ज्वाला, यातायात, प्रचण्ड यस्ता ठुल्ठुला डरलाग्दा मान्छेलाई सुन्दै पनि एक किसिमको तर्साउने नामहरू हुन्थ्यो। यहाँको नाम चाहिँ सामान्य रह्यो है, दुःख चाहिँ असामान्य पाइयो तर नाम चाहिँ सामान्य नै थियो।
होइन यस्तो भयो मेरो, अब त्यो तपाईँको चाहिँ अब हरि पनि भयो, शेखर पनि भयो, त्यो सेक्सपियर पनि नाम राख्नुभयो साथीहरूले। अब धेरै अब जे होस् शेखर भएपछि अलिकति शेखरमा चाहिँ अलिक लामो ऊ भयो क्या, किन त्यो तपाईँको चाहिँ धनुषा जिल्ला, सिरा जिल्ला, अब लाहान, राजविराज, सप्तरी होइन, इटरी, यो सुनसरी, मोरङतिर अब चल्दाखेरि धनकुटा, शङ्खसभा, इलेगुवा, अब भोजपुरतिर होइन, यो टोमेस संसार भन्छ के, टोमेस संसार, त्यो नामहरू विभिन्न, अनि खोटाङतिर हर्कपुर।
विभिन्न नामहरू। कस्तो लाग्यो परिवर्तन के भयो होला देशमा?
परिवर्तन
स्विजरल्यान्ड र सिङ्गापुरको नाममा त धेरैले हातखुट्टा भाँचे, धेरै मान्छेहरूले आफ्नो ज्यान पनि ज्यान गुमाउन बाध्य हुनु पर्यो। यहाँलाई चाहिँ के लाग्यो, परिवर्तन भयो यहाँका लागि अथवा नेताका लागि मात्रै परिवर्तन सीमित भयो?
होइन, यो परिवर्तन त कहाँ हुनु, परिवर्तनै भएन नि। तपाईँको परिवर्तन त तपाईँको त अब यी जाति यो सुन छ नि, यो अब तपाईँको चाहिँ अलिकति परिवर्तनको चाहिँ के आयो भने एउटा परिवर्तन एउटा मात्रै मैले देखेँ होइन, यो तपाईँको चाहिँ अन्य प्रकारका जात जाति लिएर यसलाई चाहिँ अलिकति केही अलिक सन्तुष्टि त एकदम तपाईँको चाहिँ एकदम उनी छ, त्यस्तो असन्तुष्टि छु, सन्तुष्टि छैन क्या म।
सन्तुष्टि कतिको हुनुहुन्छ? के कारणले असन्तुष्टि हुनुभयो पार्टीलाई योगदान गरिसके?
अनि हिजो यस्तो भयो नि त, हिजो हामी सर्वहारा वर्ग हौँ, हामी यो शिक्षा प्रणाली बुर्जुवा शिक्षा काम छैन, यो लिएर हामी विचारको शिक्षा लिनुपर्छ, हाम्रो विश्वविद्यालय महाभारतको उसमा छौँ, हामी रण मैदानमा चल्नुपर्छ होइन, सर्वहारा वर्गको लागि अगाडि बढ्नुपर्छ, निम्तिको लागि अगाडि सङ्घर्ष गर्नुपर्छ भनेर। अनि हामी चाहिँ अब यो तपाईँको चाहिँ अब हामी यो तरिकाले हुन्न, हामी गरिब बुर्जुवा हौँ, हामी यो अब सर्वहारा वर्गको चाहिँ अब हामी केही अगाडि बढेपछि, हामी क्रान्ति गरेपछि होइन, अब केही न केही त हुन्छ, परिवर्तन हुन्छ, विकास ए दुनियाँ जमाना चाहिँ हिजो भन्नुभयो, अब अहिले आएर विकास पनि भएन। हेर्दाखेरि तपाईँको चाहिँ अब अस्ति यो तपाईँको चाहिँ हिजो हाम्रै पार्टीका पुस्पकमल दाहाल प्रचण्डजीले पनि भन्नुभएको त्यो पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि पनि अब म स्वयं उहाँ सँगसँगै छु। सिन्धुली गढीको त्यो माथि गएर चाहिँ भन्नुभयो, भाषण गर्नुभयो, अबको 10 वर्ष पछाडि म सुधर लाइन्स बनाउँछु, हेर्दै जानु होला, तपाईँहरू चिन्ता नगर्नुहोस्। अब तपाईँहरूका ती गरिबबाट तपाईँहरू एकदम गरिबबाट तपाईँहरू अब धनी पर्नुहुन्छ, पहिलो नम्बरमै प्रत्येक तपाईँको चाहिँ अब धनी अब बनाउँछौँ हामी, स्विजरल्यान्ड जस्तो, तपाईँको चाहिँ अमेरिका, थाइल्यान्ड, अस्ट्रेलिया विभिन्न जस्तो बनाउँछौँ भन्नुभयो। अहिले आएर लास्टमा के हुनु र आफू धनी बन्नको लागि रहेछ नि त।
देश स्विजरल्यान्ड नबने पनि उहाँका परिवारका सदस्यहरू त स्विजरल्यान्डमा बसे जत्तिकै सुख भोग त गरिराख्नु भएको छ नि।
एकदम एकदम।
अब गर्ने के तपाईँहरूले, गर्ने के त्यो घाइते पीडित?
अब गर्ने के, त्यही त म भनिरहेको छु, उहाँहरूले त के गर्नुपर्ने, हिजो सुधार लाइन्स बनाउनु भयो, अहिले तपाईँको त के को सुधार लाइन्स हुनु, यहाँ त खतमै भयो नि। यहाँ तपाईँको के छन् सबभन्दा पहिले त म के भन्न चाहन्छु भने यो पहिलो हाम्रो एकदम सहर भनेको नेपालको एउटा पहिलो प्रवेशद्वार उ गर्ने भनेको यो काठमाडौँ जिल्ला हो क्या, जहाँ विभिन्न बाहिरबाट आउनुहुन्छ होइन, विभिन्न ठाउँबाट चाहिँ आउनुहुन्छ नि, घुमघाम गर्न पर्यटकहरू आउनुहुन्छ। पहिलो मूलत यो काठमाडौँ नै हो, यो राष्ट्रको चाहिँ एउटा अङ्ग भनेको काठमाडौँलाई चाहिँ एउटा सहर मानिन्छ क्या। काठमाडौँकै तपाईँको चाहिँ यो विभिन्न अब त्यहीँ एयरपोर्टबाट आउँदाखेरि यो खाल्टा खुल्टी दुनियाँ दिमना हालत त तपाईँको त हिजो यो अवस्था त हिजोका तपाईँको त मैले भनिहालेँ नि, हाम्रो देशका चाहिँ अब राम्रै यी लिडर हुन्, सुप्रिम कमान्डर हुन्, यिनले चाहिँ केही गर्लान् है।
हालत चाहिँ कसले बनायो त यस्तो अवस्था चाहिँ कसले यो बनायो त?
अब हामी भर्याङमा चढेर चाहिँ होइन, अब हाम्रा यी खुट्टाहरूलाई घुमाएर हामीले एउटा बलि दिया बराबर भयो नि त। हामीले त यस दुनियाँ देमाना कसैका ती चाहिँ हात खुट्टै भाँचेछन्, सारा जनताहरूले चाहिँ कसैको चाहिँ हात खुट्टा घुमाएका छन्, तपाईँको चाहिँ कसैका मेरुदण्डमा चाहिँ गोली लागेर त्यो मेरुदण्डमै गोली अड्केको अवस्था छ। मेरो यहीँ तपाईँको चाहिँ हिपगेडी झिकेर फ्यालियो। यो समृद्ध नेपाल सुखी नेपाली अब चाहिँ केही होला जस्तो है। अब चाहिँ हामीले पढेनौँ, हाम्रो शिक्षा पनि कमजोर भयो, केही भएन, हामी शिक्षा भन्दा नै हामी लाग्नुपर्ने, क्रान्ति गर्नुपर्छ भनेर हामी अगाडि बढेका थियौँ। अब अहिले आएर हेर्दाखेरि अब पुस्पकमल दाहालजीलाई त के भयो भने अहिले हेर्ने हो भने सबभन्दा नायक त प्रचण्ड नै हुन् मैले हेरे अनुसार।
नाइके चाहिँ के को नाइके? देशलाई समृद्ध बनाउने नाइके कि करप्सनको नाइके कि भाषा बोली राम्रो भएको नाइके कि स्पिच गर्न जान्ने नाइके?
ए बाबा होइन, उहाँले त तपाईँको समृद्धि नेपाल सुखी नेपाली अब तपाईँहरू चिन्ता नगर्नुहोस् भनेर चाहिँ उहाँ भन्नुभएको थियो। अहिले त अब तपाईँको सबभन्दा यसो हेर्दाखेरि त के को समृद्ध नेपाल के को सुखी नेपाली, यो खोक्रो नारा लगाउनु भयो, जनतालाई भ्रम बनाउनु भयो। अब पूर्वमा गए त्यही पूर्वको अब यो जातीय चाहिँ भन्ने, उता यो गर्ने, राई लिम्बू वा तपाईँको चाहिँ के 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 भनेर उहाँ आफूले चाहिँ यो दुनियाँ भ्रम बनाउनु भयो। अहिले लास्टमा आएर केही पनि होइन।
अब यहाँहरू भन्नुभयो कसैको गोली मेरुदण्डमा अड्केको छ, कसैको हात गुमायौँ, कसैले खुट्टा गुमायौँ।
अहिले
अब तपाईँहरूले गर्ने चाहिँ के? चुप लागेर सर बस्ने कि भविष्यमा कुनै एउटा प्रतिशोध जुनलाई रेभेन्ज भनिन्छ त्यो हिसाबले अगाडि बढ्ने योजना छ?
होइन, अब जति चुप लाग्ने चुप लागिसक्यौँ हामीले।
योजना के छ?
त्यति बेला 64 साल प्रधानमन्त्री पहिलो हुनुहुन्थ्यो नि त उहाँले भन्नुभयो नि त अब तपाईँको त यो नेपाललाई त एकदम भिन्दै तपाईँहरू त यो नेपालमा त अब त्यो खाली खुट्टा हिँड्दा पनि माटो लाग्दैन, पैतालामा माटो पनि लाग्दैन, एकदम तपाईँको चाहिँ एकदम क्या त्यस्तो भन्नुभएको थियो। अहिले यसो हेर्दाखेरि त के को हुनु र तपाईँको त त्यो सुधार लाइन जस्तो बनाउँछु भन्नुभएको थियो, त्यति बेला पनि त्यो भन्नुभएको हो। अहिले कहाँ यो केही पनि होइन। अहिले हेर्दाखेरि त कहिले लाजिमपाट कहिले खुमलटार, अब त खुमलटारबाट पनि कता कहाँ जाने हो नि त्यो थाहा छैन। कता कता अब राम्रो मार्बल ओछ्याएको हुन्छ, कता कता चिल्लो टाइल बिछ्याएको छ, त्यस्तामा उहाँहरू महलमा बस्नु भएको छ। हामी घाइते पीडितहरू चाहिँ अब पशुपतितिर भिख मागेर बस्नु परेको छ, दबाई खानुपर्छ।
होइन, त्यो यहाँको बाध्यता भयो। अब यहाँहरूले गर्ने नेक्स्ट कदम चाहिँ के हुने?
अब त तपाईँ मैले भनिहालेँ, मैले अस्ति पनि भनिसकेको छु, मैले अस्ति सोह्रखुट्टेमा
म यहाँ अलिकति रोक्न चाहेँ। अस्तिचोटि हामीसँग कुराकानी गर्दा यहाँले निकै आक्रोशित भएर कुरा गर्नुभएको थियो। आज यहाँका बोलीमा निकै नम्र छ। यहाँलाई कसैबाट दबाब, कसैबाट गाली, कसैबाट गलौज, कसैबाट धम्की आयो कि यहाँ आफैले सोचेर ओहो गल्ती भनेछु, अब राम्रै भाषा बोल्नुपर्छ, माओवादी भनेकै यस्तो लागिरहेछ?
होइन, मैले त त्यो त मैले गर्ने अब हुँदैछ, अलिकति मलाई दबाई पनि खाइरहेको छु, अलिक सन्चो पनि भएको छैन क्या। अस्ति चाहिँ दबाईले काम गरेको थियो, अहिले अलिक दबाई आज छुटेछ क्या। दबाई त मानौँ भित्र यो दुखाइ अलिक बेसी हुनाले अलिक निराश भएको हो मलाई, त्यसमा त केही छैन।
अन्य पार्टीबाट कहीँबाट दबाई किन बोलिस् भनेर आएको छैन?
छैन त्यस्तो दबाब त तपाईँको त उहाँले अब मलाई दबाब दिने बित्तिकै मेरो त थुप्रो छन् पछाडि साथीहरू टन्नै हुन्छ। तपाईँ खबरदार, तपाईँलाई कसैले हात हाल्यो भने त्यहीँ गएर चाहिँ हात खुट्टै भाँचिदिन्छ, कुन नेताले दबाब दिन्छ, कुन तपाईँको चाहिँ ती तपाईँ सुराकीहरू पठाउँछन्, तपाईँको पछाडि हामी छौँ। सारा जनताले होइन, सारा जनताले भन्छ त नरनाथजी तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ एउटा पीडित पनि हो, घाइते योद्धा साथीहरूको पनि एउटा मार्ग बुझेर तपाईँ अगाडि बढ्नु भएको छ।
माथि सरकारबाट दबाब आयो भने गर्ने के?
र तपाईँको चाहिँ अहिले अस्ट्रेलियाबाट पनि मलाई हिजो 100वटा फोन आएको छ, अमेरिकाबाट पनि तिर आइसक्यो। अब झापा जिल्ला तपाईँको चाहिँ मोरङ सुनसरी लगायतका चाहिँ केर्खा दमक होइन, विभिन्न मैले पहिला त हिँडेको ठाउँबाट साथीहरूले फोन गरिसक्नु भयो, तपाईँ अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, हामी छौँ, हामी बन्ने हाम्रो हक अधिकार, यो सब हक अधिकार लिनुभन्दा नि समृद्धि नेपाल सुखी नेपाली बनाउनु निम्ति खोक्रो नारा लगाएका छन्, त्यो उहाँहरूले चाहिँ होइन रहेछ।
अगाडि बढ्न चाहिँ के का लागि बढ्ने त? बढ्न त बढ्ने, के का लागि बढ्ने?
अहिले तपाईँको नेपाल आमाको चाहिँ नक्साको चिज के काट्ने तपाईँको चाहिँ उहाँ तपाईँको चाहिँ गएर उहाँ यहाँ हेर्नु न, तपाईँको हेर्ने हो भने
नेपाली नक्सामा अझ म यहाँलाई दोहोऱ्याउन चाहन्छु, नेपाली नक्सामा मिडिया सामाजिक सञ्जालमा आएका कुरालाई फलो गर्ने भने लिपुलेको नक्सै छैन।
हजुर
तपाईहरु हिजो एउटा चाहिँ तास खेलिराखेको मान्छेलाई तासमा खुर्सानी हालेर खुवाउने, आज नेपालको त्यत्रो ठुलो जमिन चाहिँ तपाईकै पार्टीले लाँदा पनि त खोइ त विरोध, खोइ त आक्रोश।
ए बाबा, तपाईँको मैले भनिनँ, तपाईँको चाहिँ अहिले त्यतातिर त्यो तपाईँको चाहिँ उहाँ काला पानी लिपुलेक लिपुवा धुराको त्यो मिचेको अवस्था छ। भारतले चाहिँ अब यहाँ बिस्तारै बिस्तारै कब्जा गर्न लागिसक्यो।
प्रधानमन्त्री केपी ओलीले खाएको केकमा त नक्सामा, केकमा त नक्सै भेटिएन नि त लिपुलेखको।
ए बाबा, त्यो त्यही त त्यो बिर्सेर तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ भारतलाई चाहिँ देखाएको हो, नरेन्द्र मोदीलाई खुसी बनाउनु लाग्यो नि त केपी ओलीले। यसरी कुरा बुझ्नु न।
केपी ओलीले त जे गरे गरे, तर यहाँको योगदान त माओवादीसँग थियो नि।
ए बाबा, मेरो त माओवादीमा चाहिँ केपी ओली भन्दा नि अब मेरो त प्रचण्डै हो, प्रचण्ड हो, बाबुराम हो।
प्रचण्डजी सँगै हुन्छ।
बाबुरामले त यहाँ तपाईँको के हुन्छ भने अब तपाईँको चाहिँ बाबुरामले के भन्नु भने अब मलाई यो कुरा याद पनि छ, प्रचण्डले चाहिँ 10 अर्ब खानुभयो, अब यो पार्टीभित्र म रहनु छैन, मलाई फेरि जनताले चाहिँ झुत्ताको माला लाउँछन् भनेर चाहिँ उहाँ सर्लगै छोड्नुभयो। हिजो पिपलको रुख मुनि पनि उहाँले यो कुरा गर्नुभएको छ, मसँग अहिले पनि त्यो मैले दिमागमै राखिरहेको छु, त्यो भिडियो पनि छ नि अहिले यो होइन। त्यो हुनाले अलिकति उहाँ उतातिर लाग्नुभयो। म त अब कहाँ छोड्छु, छोड्दै छोड्दिनँ। हाम्रो साथीहरू टन्ने हुन्छ, अब घाइते साथीहरू छन्।
छोड्छु भन्नाले अब सङ्गठनिक रूपमै आक्रमण गर्नुहुन्छ कि व्यक्तिगत विचार
होइन, म यस्तो म त छोड्दै छोड्दिनँ। तपाईँको चाहिँ अब व्यक्तिगतलाई आक्रमण गर्ने नि, आक्रमण गर्ने अब
कसरी गर्नुहुन्छ? आक्रमणका शैलीहरू के हुनेछन्? भाषाको आक्रमण हो कि यो भौतिक आक्रमण हो कि
भाषाको होइन, म गरेर देखाउँछु। तपाईँ हेरेर जानुहुन्छ भने खुमलटार म भोलि जाँदैछु, हेर्नुहोस् भोलि जान्छु खुमलटारमा। मलाई उहाँहरूले आक्रमण गर्नुभन्दा नि त आक्रमण गर्नु पनि उहाँहरूलाई फेरि गाह्रै छ। फेरि मेरो पछाडि थुप्रै हुन्छ साथीहरू, अब एलएमजीका चाहिँ भयो ती लिएर आइसक्नु भएको छ, ठाउँ ठाउँमा राखिएको छ होइन, सबै हतियारहरू फिटफाट भइसकेका छन्।
कसका विरुद्ध हुने सबै आक्रमण?
यी तपाईँको चाहिँ बाबुराम भट्टराई पहिलो नम्बरमा प्रचण्ड, पुस्पकमल दाहाल प्रचण्ड, दोस्रोमा बाबुराम भट्टराई, तेस्रोमा त तपाईँको विभिन्न साथीहरू हुनुहुन्छ, विभिन्न नेताहरू हुनुहुन्छ। अब तपाईँको त
यहाँको आक्रमण चाहिँ माओवादीलाई मात्रै हुन्छ कि भ्रष्टाचारी, करप्टेड र नेपाललाई अहित गर्ने कुनै पनि नेता विरुद्ध हुन्छ?
मेरो यस्तो छ, मेरो एउटा पार्टी नेकपा, कम्युनिस्ट नेकपा अहिले यो वाम गठबन्धन भयो होइन। अब अहिले तपाईँको चाहिँ म त कहाँ तपाईँको चाहिँ भ्रष्ट सबैलाई कि भ्रष्टाचारदेखि लिएर त अब अन्याय अत्याचार गर्ने, भ्रष्टाचार, बलात्कार करनी, यस्तो सोसाकी यस्तोलाई त म छोड्दै छोड्दिनँ। हामी त अगाडि लागिपरिसक्यौँ क्या, अब हामी छोड्दैनौँ। र पहिलो अहिले त मलाई आक्रोश के छ भने हामी यो अहिले सडकमा पेटीमा हिँड्नुपर्छ, भेग मागेर हिँड्नुपर्छ। अब भेग माग्ने मेरो त त्यो भेग माग्ने भनेर हिजो जनयुद्ध लडेर आएको त सानो पापड पेलेको छु मैले, पापड पेलेर आएको हो नि त, ठुलो दुःख सङ्घर्ष गरेर आएको क्या मैले। म अब कहाँ छोड्छु, म छोड्दै छोड्दिनँ। 57 सालदेखि एउटा झोला बोकेर तपाईँको चाहिँ दुनियाँ दिमाना गरेर लाग्यो। अब हतियार तपाईँको चाहिँ 60 सालबाट हतियार बोक्नेमा परियो, दुनियाँ आश्वासन देखाएर अगाडि बढाए, यो राष्ट्रको लागि अगाडि बढ्नुपर्छ भनेर उहाँ आश्वासन भनेर यो नेपालमा हामी सन्तान, हामी यो राष्ट्रलाई जोगाउनुपर्छ। अब यी तपाईँको
भन्दाखेरि आज राष्ट्रको नाममा राष्ट्रको नक्सा बनाएर केक काटियो,
केक काट्ने, हेलिकप्टरमा खर्च गर्ने, 17-18 करोड खर्च गर्ने, अहिले 17-18 करोड यस्तो घाइतेहरूलाई गरे कति राम्रो सम्मान हुन्थ्यो। 3 करोड जनताले तपाईँको साथ दिन्छ, धन्यवाद पनि भन्थ्यो क्या, इज्जत पनि रहन्थ्यो।
यहाँको रिसहरू पनि मत्थर हुन्थ्यो। आखिर देशलाई गर्न नसके पनि एटलिस्ट हामीलाई त केही राहत भयो।
केही त्यही त केही राहत हुन्थ्यो। अब अहिले आएर उनीहरू मोज मस्ती गर्ने, सोफा बस्ने, यो राम्रो कुरा होइन नि त। केपी ओलीले पनि बुझ्नु पऱ्यो क्या, तपाईँ केपी ओलीले बुझ्नु पऱ्यो। अब त्यो पूर्व त्यो के भन्छ नि प्रधानमन्त्री त्यो काङ्ग्रेस त्यो शेरबहादुर देउवा किन बोल्दैन? हिजो टाउको टोक्ने हो नि त, हाम्रो मूल्य तोक्ने हो नि त, त्यो शेरबहादुर देउवा पनि हो क्या बदमास, उसको हातमा ठुलो छ। यी शेरबहादुर देउवा ती कार्यकर्ता ती गगन थापाहरू त भोग्दै गर्छन्, ती अब कुनै दिन मन्त्री पनि भएका हुन्, ती स्वाभाविक कुरा। उहाँहरूलाई त म मान्छे गन्दिनँ। म शेरबहादुर देउवा नायकै हुन् क्या, सबभन्दा ठुलो त्यो हो। कृष्णप्रसाद सिटौला ती गृहमन्त्री थिए, पूर्व गृहमन्त्री।
हजुर
यी सारा यी सर्वदलीय बैठक बसेर हाम्रो घाइते योद्धा साथीहरूको चाहिँ अलिकति यो व्यवस्था गरेन भने र आम जनता नेपालीका छोराछोरी परेका छन् क्या यसमा। म मात्रै होइन नि, म मात्रै व्यक्तिगतको छोरो होइन नि त, यहाँ त नेपाल आमाका छोराछोरी त पीडित भएर तपाईँको छर्रा बोकेर तपाईँको चाहिँ विभिन्न एकदम यस्तो छ कि तपाईँको चाहिँ अब कहाँ के कसैलाई यहाँ तपाईँको के छ भने छोरीलाई तर्साएर बुहारीलाई के अरे छोरीलाई कुटेर बुहारीलाई तर्साउने यस्तो षड्यन्त्र भइसकेको छ क्या यहाँनिर।
हजुर हजुर।
यहाँ दुनियाँ दिमाना छ। म त छोड्दै छोड्दैन, हेर्नुहोस् म अब भोलिदेखि त लाइपरी, भोलि 7-6 बजे उहाँ खुमलटारमा पुग्छु, जे पर्ला पर्ला चाहे म मर्छु, म मरे पनि मेरा पछाडि लाखौँ तिनौँ करोड जनताहरू हुनुहुन्छ, मलाई माया गरेर सपोर्ट गर्नुहुन्छ भने म त एकदम शहीद हुन तयारी छु। प्रचण्ड घरमै गएर म पड्केर मर्न तयारी छु, बिस्कुट हुनै तयारी छु, म त छोड्दिनँ क्या, मैले भनिसकेको छु।
दर्शकबिन, यो उहाँको आक्रोश हो, यो उहाँको विचार होइन, यो उहाँको आक्रोश हो।
यो ए बाबा मैले यहाँ आएको छैन क्या, मैले तपाईँको चाहिँ अस्ति मैले सोह्र खुट्टे भने नि, सोह्र खुट्टे भने तपाईँको सुके धारामा हो नि त पड्काएको मैले, त्यो त मैले अलिकति मिस्टेक भयो त्यहाँ, अलिक ऊ भयो क्या। मलाई यो काठमाडौँ एरियामा त विभिन्न गल्ली गल्लीका तपाईँ चोकहरूको नाम त त्यति थाहा हुन्न नि। सो मैले त त्यो त्यो तपाईँको अस्तिको त नमुना मात्रै हो नि त मैले पड्काएको। त्यहाँ त अब 17,000 साथीहरू बलिदान शहीद भएर त केही यहाँ नापे छैन भने त्यो दुई चारजना मरेर त केही हुन्न मेरो लागि त केही। म त किन हिजो रगत यहाँ हजारौँ साथी तपाईँ नेपाल आमाको छोराछोरीले बलिदान बगाएर आएको हो क्या। यो सङ्घीय गणतन्त्र लोकतन्त्र हामीले यसलाई ल्याउनुपर्छ भनेर हामीले ल्याएको हो नि त। अहिले सङ्घीय गणतन्त्र लोकतन्त्रलाई पनि खतम बनाउने, भ्रष्टाचार गर्ने दिनौँ तपाईँको यस्तो गर्ने, यो राम्रो सयावाला छैन, हामी छोड्दैनौँ। यही नै हो मेरो भनाइ।
दर्शकबिन, उहाँ हुनुहुन्छ नन्दलाल गौतम, जसले चाहिँ 62-63 साल आन्दोलन ताका आफ्नो खुट्टालाई चाहिँ एक किसिमको अपाङ्गको रूपमा पाउनुभयो अथवा आन्दोलन ताका परिसकेपछि अपाङ्ग हुनुभयो। यी सब उहाँका आक्रोश हुन्, उहाँका विचार हुन्। देशलाई सिङ्गापुर स्विजरल्यान्ड बनाउँछु भन्ने नारामा जुन आजको अवस्थामा यी नेताहरूले, यी पार्टीहरूले बनाए, त्यसको विरुद्ध उहाँको आवाज हो। धन्यवाद, यहाँले कार्यक्रममा आएर आफ्ना विचारहरू राखिदिनु भयो।
होइन, यहाँ सुन्नु न, हिजो मैले राष्ट्रिय ट्रमा सेन्टरमा अहिले पनि डाक्टर साहबहरू हुनुहुन्छ, जीवितै हुनुहुन्छ होइन, उहाँहरू त हुनुहुन्छ नि त। 3 वर्ष म एउटै बेडमा सुत्दाखेरि मलाई कोही आएन क्या। मलाई यहाँ एक त त्यो ऊ छ, म त्यति बेला मैले त्यति बेला कोही आउँदै आउनु भएन क्या। एउटा तपाईँको जीवन बुढा सातौँ जीवन कमान्डर जीवन बुढा आउनु भएको थियो, एक उहाँ मात्रै हो। उहाँले एउटा हिजो चाहिँ अब मेरै उमेरमा उहाँ लागि पर्नुभयो, 13 वर्षबाट कति 14 वर्षको हुनुहुन्थ्यो उहाँ पनि, म पनि 13 वर्षको थिएँ, उहाँ आउनुभयो। मलाई एउटा प्रचण्डलाई थाहा थिएन नरनाथ गौतम त्यहाँ छ है भन्ने कुरा उहाँलाई थाहा भएको कुरा हो नि। त्यो एउटा त्यो पनि मलाई एकदम एक त तपाईँको त्यो स्वाभाविक कुरा मलाई केही भएन। म अब यो राष्ट्रलाई मैले बचाउनुपर्छ, यो राष्ट्रको लागि अगाडि बढ्नुपर्छ। यो हामी यो तपाईँको समृद्ध नेपाल सुखी नेपाली खोक्रो नारा हुन्न। यहाँ तपाईँको विभिन्न ठाउँमा तपाईँको तराईमा हेर्नु न, तपाईँको धनुषा जिल्लामा मातृका यादव आयो भने त्यहाँका जनताहरू पिट्छु भनेको छन्। मातृकालाई अब खुकुरी धार बनाएर राखेका छन् मातृकालाई पिट्नलाई। मातृकाले के बनाएको छ यहाँ? त्यहाँ धनुषा जिल्लामा मैले अस्ति जाँदाखेरि उहाँले भनिसक्नुभयो हामी लाल पूर्जा दिन्छौँ, तपाईँहरू भोट हाल्नुहोस् भनेर उहाँ खोक्दै हिँडेको छन्। अहिले त्यो पुरा गरेको छैन। मातृका उद्योग मन्त्री भएर किसानको चित्त नबुझाएर किसानले अब मार्ने भए मलाई हान्ने भए खुकुरी भन्दाखेरि अस्ति ठ्याक्कै राजीनामा दिएर चाहिँ अहिले ऊ लेखराज भट्ट आउनु भएको छ। अब म भन्छु खबरदार किसानहरूलाई पनि त्यहाँ गर्नुपर्छ। अब यो अब अगाडि बढ्यो। म यो धेरै कुरा म भन्न चाहन्न, म भोलिबाट स्टार्ट गर्छु। मैले अस्तिबाट स्टार्ट गरिसकेको छ, हतियार हात हतियारभित्र भइ आइसकेका छन्। यो गर्छ भने ठिक छ, होइन भने म 1 महिनाको टाइम अझै दिन्छु, 1 महिनाभित्र पछाडि चाहिँ फेरि युद्ध म यहीँबाट सुरुवात गर्छु।
धन्यवाद छ यहाँलाई।
ल धन्यवाद हजुर।